दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीले हेरिराख्नु भएको छ। स्वर्णिम वाग्लेको संयुक्त जत्तोमा रासोपाले बनायो वार्ता समिति, कस्ता कस्ता एजेन्डा राखियो त यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। जीबी राईलाई सरसम्मान स्वदेश फर्काएर सरकारले अनुसन्धान थाल्ने तयारी, सरकार ढाल्ने योजना असफल भएपछि भोलि फेरि प्रचण्डले अब सडक आन्दोलनको ट्रायल सफल होला त यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछाने लामी समय जेल बस्ने संकेत यस्तो छ। रवि लामिछानेलाई फसाउने योजना ओली सरकारको, रविको रिहाईका लागि रासोपाले गर्यो यस्तो निर्णय। कस्तो खालको अब आन्दोलन गर्दैछ रवि लामिछानेलाई भित्रै हाल्ने गरी ओलीले ग्रान्ड डिजाइन बनाएका थिए। सडकबाट प्रतिपक्षको खबरदारी गर्दै प्रचण्ड। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। देशभर स्थानीय वायु पश्चिमी वायुका साथै भारतको ओडिसा आसपास रहेको न्यून चापीय क्षेत्रको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज कोशी र बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लामै समयका लागि थुनिने भएपछि अब पार्टी कसरी चलाउने भन्ने अनेलो सुरु भएको छ। पार्टीको कामै रविका व्यक्तिगत मुद्दालाई लिएर सडकमा दिन बिताउने कि जनताका अरू काम पनि गर्ने भन्ने कोणबाट समेत कुरा उठ्न थालेको छ। आम नागरिक र बौद्धिक तबकाले पनि फौजदारी अनुसन्धानको प्रक्रियामा गएको र अदालतले समेत दुई दुई पटक म्याद थप गरिसकेको विषयमा सडकबाट दबाब दिन खोज्नु अनुचित भनेर टिप्पणी आइरहेका छन्। त्यसैले अब रासोपा सभापति रवि लामिछानेको पछाडि लाग्न सक्दैन र विकल्प खोज्नुपर्छ भन्ने धारणा पार्टीभित्र र बाहिर समान रूपमा उठ्न थालेको छ। जिल्ला अदालत कास्कीले 13 दिनसम्म थुन्न मिल्ने गरी प्रहरीलाई अनुमति दिएको छ। सुरुमा 6 दिन र त्यसपछि 7 दिनको म्याद दिएको अदालतले त्यसपछि पनि प्रहरीले चाहेमा थपिदिन सक्ने पर्याप्त संकेत गरेको छ। यसैबीच तिहार र छठ जस्ता नेपालीका महान महत्त्वपूर्ण चाडपर्वहरू आएकाले पनि रविको हिरासत बसाई लम्बिने देखिएको छ। पोखरामा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिले रविमाथि अनुसन्धान भइराखेको छ। त्यसपछि बुटोलको सुप्रिम, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको अनुसन्धान हुनेछ। वीरगञ्जको सानो पाइला सहकारीमा पनि उनी तानिन सक्नेछन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकाले अब उनी सहजै छुट्ने सम्भावना निकै कमजोर देखिएको छ। अदालतमा मुद्दा चलिसकेपछि पनि उनलाई पूर्वपक्षका लागि थुनामै पठाउने वा एकपछि अर्को मुद्दाको अनुसन्धानकै लागि 100 दिनसम्म लाग्न सक्ने सम्भावना देखिएको छ। अब रासोपालाई रविको बचाउमा प्रयोग गर्न पनि मुस्किल पर्दै गएको छ। पोखरामा 6 दिनसम्म प्रदर्शन गरेर रासोपाका नेता कार्यकर्ता अब काठमाडौँ केन्द्रित भएका छन्। काठमाडौँमा पनि सधैँ माइती घरको यातायात बिथोलेर जनसमर्थन पाउन मुस्किल छ। त्यसमाथि चाडपर्व आएकाले पनि उनीहरूको प्रदर्शनमा भेला हुने मान्छे पाउन झनै गाह्रो हुने देखिएको छ। यसले सडक सङ्घर्ष उनीहरूलाई निल्नु न ओखिल्नु बनाएको छ। योभन्दा ठुलो सकस अब रासोपामा नेतृत्व सङ्कटले निम्तिँदैछ। रविको निजी व्यक्तित्व र पहलमा स्थापित पार्टी अहिले एकले अर्कोलाई नस्वीकार्ने समस्या देखिसकेको छ। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, मनिष झा, विराजभक्त श्रेष्ठ, तोसीमा कार्कीहरू विगतदेखि नै इतर धारका मानिन्थे। डीपी अर्याल, विपिन आचार्य लगायत रविको पुरानो टिम बेग्लै छ। रविको खास विश्वास पात्र मुकुल ढकाल अहिले पार्टी नै छाडेर रवि विरुद्ध लागेका छन् र उनले रविले गरेका विभिन्न हरकतहरूको पोल खोल्दै गरेका छन्। पार्टी संरचनामा रविपछि उपसभापति पदमा डीपी अर्याल र स्वर्णिम वाग्ले क्रमशः छन्, तर स्वर्णिम खेमाले डीपीलाई आफ्नो नेता मान्न कठिन छ। डीपी व्यापारी पृष्ठभूमिका हुन्। उनी र उनको खेमामा भएका अरू नेता कुनै पनि बखत छानबिनमा पर्न सक्छन्। उनीहरूका लागि सहकारी प्रकरणदेखि अनेक विवाद बाहिर आइरहेका छन्। विपिन र रवि मुछिएका प्रत्येक काण्ड र परियोजनामा जोडिएका छन्। उनकी श्रीमती सुरक्षा अधिकारीका विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेको छ। तसर्थ अब रासोपामा रवि, डिपी र विपिन खेमा निकै कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा पार्टीभित्रको मत स्वर्णिमका लागि अनुकूल बन्दै जानेछ। स्वर्णिम वाग्लेको हातमा पार्टी गयो भने उनले काङ्ग्रेसमा विलय गराउँछन् कि भन्ने भय पनि एकातिर देखिएको छ। त्यसैले उनलाई रोक्न कतिपयले रविकै श्रीमती निकिता पौडेललाई कार्यवाहक सभापति बनाउनु पर्ने मत जबरजस्त रूपमा उठाउन थालेका छन्। रवि पक्षधर धेरै नेता कार्यकर्ताले यस खालको लबिङ सुरु गर्ने सुरसार गरिरहेका छन्। स्वर्णिमबाट रासोपालाई जोगाउन निकितालाई कार्यवाहक सभापति बनाउने सूत्रले कति काम गर्छ त्यो भनी भविष्यले देखाउनेछ। दर्शक महानुभाव, यतिखेर कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने कि श्रीमती निकिता पौडेललाई कार्यवाहक सभापति बनाउँदा ठिक कि बेठिक, स्वर्णिम वाग्लेलाई दिनु ठिक अथवा डिपी अर्याललाई दिनु ठिक, त्यसबारेमा तपाईँको राय, सल्लाह, सुझाव, प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमाले जस्तो सङ्गठित संस्थासँग आगामी निर्वाचनमा भिडेर जान गाह्रो हुने भन्दै यसबारेमा नेतृत्वले बेलैमा बुझ्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँको पेप्सी कोलामा काठमाडौँ 32 काङ्ग्रेसले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले आफूहरूको प्रतिस्पर्धी दल भएको तर राजनीतिक स्थिरताका लागि मिलेर सरकार चलाउनु परेको जिकिर गरे। नेता शेखर कोइरालाले काङ्ग्रेस र एमाले बीचको सहमति अनुसार केपी शर्मा ओली 2 वर्ष र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताए। उनले भने, उहाँहरू बीचको सहमति अनुसार 2 वर्ष ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि शेरबहादुर देउवाले चुनाव गराएर जाने कुरा छ। काङ्ग्रेसको चाहना पनि त्यही हो, तर हामीहरूको प्रतिस्पर्धी एमाले हो। सहकार्य पनि एमालेसँगै गर्नु परेको छ। हामीलाई अप्ठ्यारो त्यहाँ परेको छ। एमाले प्रतिस्पर्धी पनि हो, सरकारमा पनि छौँ। सरकारमा बसेकाहरूले सहकार्य गरून् त बाहिर हामीहरू छौँ। हामीहरूले प्रतिस्पर्धीको रोल पनि खेल्नुपर्छ, होइन भने एमाले जस्तो सङ्गठित संस्थासँग भिडेर जान गाह्रो हुन्छ। यो कुरा हामीले नेतृत्वलाई बुझाउनुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस र एमालेको बुझाइमा बुइमा चढेर 1.5 वर्ष सरकार चलाएका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएपछि बेचैनीमा छन्। उनी कहिले सरकार ढाल्न हर प्रयासमा रहन्छन् भने कहिले अब काङ्ग्रेस र एमालेसँग कहिले पनि गठबन्धन नगर्ने भनेर बताइरहन्छन्, कसम खान्छन्। असोजमा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा रहेका बेला प्रचण्डले सरकार ढाल्ने अनेकन प्रयास गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 2084 सम्म प्रधानमन्त्री बन्न प्रचण्डले सन्देश समेत पुर्याएका थिए र सार्वजनिक समारोहमा पनि उनी अब सरकार धेरै दिन नटिक्ने बताएका थिए। प्रचण्डले पछिल्लो पटक कतिसम्म गरे भने झुक्काएर लोसपा र नागरिक उन्मुक्ति पार्टीका अध्यक्षलाई विपक्षी गठबन्धनको बैठकमा बोलाए। यो गत साताको घटना हो। प्रचण्डले यसो गर्नुको मुख्य कारण थियो सत्ता गठबन्धनमा फाटो आइसक्यो, अब सरकार ढल्दैछ भन्ने सन्देश दिन। तर लोसपा अध्यक्ष महन्त ठाकुर र नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले आफूहरूलाई विपक्षी गठबन्धनको बैठकमा नभई छलफलका लागि बोलाइएकाले आएको तर झुक्क्याएको भनेर सार्वजनिक गरेपछि प्रचण्डको झेली राजनीतिक बाहिरिएको थियो। पछिल्लो पटक रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि उनी विपक्षी दलहरूको संयुक्त नेता बन्ने प्रयासमा थिए। रासोपा बाहेक विपक्षी दलले उनलाई विश्वास समेत गरेका छैनन्। शुक्रबार बसेको सत्ता गठनको बैठकले वर्तमान सरकारलाई नै निरन्तरता दिने निर्णय मात्र गरेन, सडकबाट सरकार ढाल्ने सपना नदेख्न माओवादी र रासोपालाई चेतावनी दियो, जसका कारण प्रचण्ड झस्किएका छन्। सरकार ढाल्ने खेलमा लागेका प्रचण्डको पार्टी माओवादी नै विभाजन हुने स्थितिमा पुगेको छ, जसका कारण अहिले दल विभाजन सम्बन्धी अध्यादेश रोक्न उनी लागि परेका छन्। हुन त अहिलेको स्थिति काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नचाहेमा सरकार ढल्दैन। देउवाले ओलीलाई पक्का वचन दिएका छन्, उनी वचनको पक्का समय छन्। यही परिस्थिति बुझेका प्रचण्डले आफूले सरकार ढाल्ने गरी आन्दोलन नगरेको जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभामा सम्बोधन गर्दै उनले माओवादीले सरकार फेर्न हतार गर्यो भन्ने भरम छ भने फाल्न आग्रह गरे। माओवादीले सडकबाट सरकार फेर्न हतार गरेको छ भन्ने बुझ्नु भएको छ भने तपाईहरू भरममा हुनुहुन्छ, यो भरम फाल्नुहोस्। अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेसँग विगतमा सत्ता सहकार्य गरेर गल्ती गरेको बताएका छन्। तपाईहरू जस्ता पार्टीहरू यो देशका दलाल पुँजीपति भ्रष्टहरूको प्रतिनिधित्व गर्नुहुन्छ। केही समय तपाईहरूसँग सहकार्य गरेर गल्ती गरियो, तपाईहरूको रोग हामीलाई पनि सर्यो। तर प्रचण्डले बोली फेर्नुको मुख्य कारण सरकार ढल्ने स्थिति नभएपछि हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यही सरकारलाई निरन्तरता दिने बताएपछि प्रचण्ड पछाडि हटेका छन्। तर सत्ता सहकार्यमा तर सरकारमा जाँदा स्थायी सरकारको कुरा गर्ने, तर प्रतिपक्षमा पुग्दा जहिले विद्रोह भनेर अस्थिरतामा रमाउने प्रचण्डले फेरि सडक ट्रायल थालेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका सभापति रवि लामिछानेलाई रिहाईको माग गर्दै रासोपाले सडक आन्दोलन गरिरहेको छ। यही अवस्थामा प्रचण्डले पनि खबरदारी सभाका नाममा सडक आन्दोलन गरेका छन्। माओवादीले सडक आन्दोलनका नाममा असन्तुष्टिको मत बटुल्ने प्रयास गरेको छ, तर असन्तुष्ट काङ्ग्रेस एमालेसँग मात्र होइन, माओवादीसँग पनि उत्तिकै छ। त्यही भएर वैकल्पिक र नयाँ जनधारलाई प्रचण्डको यो आन्दोलन छुने देखिँदैन।